गोर्खा चेरिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव र यो गोर्खा चेरिटेबल हस्पिटलबारे हामी जनचेतनामूलक कार्यक्रमहरू गर्दै यो गोर्खा चेरिटेबल हस्पिटलको औचित्यहरू बुझाउँदै गाउँ गाउँ घुमिरहेका छौँ। तर यो लकडाउनले गर्दा बिचमा हामीले यो कामलाई स्थगित गरेर राखेका थियौँ र यो समय पाएको बेलामा हामी अहिले पनि गर्दै आइरहेका छौँ। र आज हामीले यसरी यो सोम सेकेन्ड डिभिजनमा आइसिडिएसको पहलमा हाम्रा बहिनी सरिता राईले जुन पहल गरिदिनु भयो र यहाँनिर आज सोम सेकेन्ड डिभिजनमा पनि हामीले यो प्रोग्राम गर्न सक्षम बन्यौँ र यो 250 बेडको हस्पिटल सालबारी र सुकनाको बिचमा बनिने, जसमा जम्मै डिपार्टमेन्टहरू यो हस्पिटलमा संलग्न रहने, हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब हुने, हाम्रो आफ्नै ब्लड ब्याङ्क हुने अनि हाम्रो यो हस्पिटलको साथमा यहाँनिर हामीले बिमारीहरू स्याहार्नको निम्ति एउटा भवनको पनि निर्माण गर्ने हाम्रो जमर्को छ र यसको प्रचार प्रसार हामी जग्गा जग्गामा गरिरहेका छौँ। र यो लकडाउन पिरियडमा अहिले पनि पहाडबाट आउने बिमारीहरूलाई असुविधा पर्दा तपाईँहरूले सोझै हामीसँग सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूको निम्ति डक्टरसँग बात गरिदिन सक्छौँ, तपाईँहरूलाई नर्सिङ होम देखाइदिन सक्छौँ, तपाईँ त्यो नर्सिङ होममा जानुहोस् भनेर। अनि त्यो नर्सिङ होममा एडमिट भएको पेसेन्टलाई ब्लड चाहेको खण्डमा हामी ब्लडहरूको व्यवस्था गराइदिन सक्छौँ। अनि गाउँतिर बाइचान्स त्यसरी कसैलाई कोरोना पोजिटिभ हुन्छ भने पनि तपाईँहरूले त्यो पेसेन्टलाई सिलगढी जति रेफर गरिन्छ भने तपाईँहरूले त्यो पेसेन्ट सिलगढी लाँदा लाँदै हामीसँग सम्पर्क गर्नुभयो भने हामी त्यो कोभिड हस्पिटलसँग बातचित गरेर हाम्रो पेसेन्ट आउँदैछ अथवा त्यहाँ एडमिट भइसकेको छ र त्यो पेसेन्टको देखभाल गरिदिने हामी उहाँहरूलाई रिक्वेस्ट गर्नुको साथसाथै डेलीको हामी तपाईँहरूलाई अपडेट पनि दिन सक्छौँ। र तपाईँहरूले त्यसरी बिमारी लिएर सिलगढी आउनु परे चाहिँ तल लगेर नर्सिङ होमहरूमा एडमिट गर्नु अगाडि नै हामीसँग सम्पर्क गर्नुभयो भने चाहिँ हामी तपाईँहरूलाई गलत जग्गामा जानु दिने छैनौँ र कतिवटा गलत नर्सिङ होमहरूमा हाम्रो मान्छे भिडिनु पर्दैन र त्यस किसिमको हामी सहयोग गर्ने वचन दिँदै अब यो कुरोलाई सोम सेकेन्ड डिभिजनले पनि चारैतिर प्रचार गरिदिने अनि म मिडियालाई पनि यो मिडियामा हेल्पलाइन 9851260369 यो नम्बरलाई हेल्पलाइन डिस्प्ले गरिदिने म आग्रह गर्दछु। धन्यवाद।